नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियो र नयाँ दिनको साथमा। I hope सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ म हजुरहरूलाई मेरो अङ्कलको फार्म घुमाउन लैरहेको छु। जाने होइन त, हजुरहरूलाई नि अब गाउँकै इन्भाइरोमेन्ट देख्नुहुन्छ, गाउँ गएको जस्तो फिलिङ आउँछ जहाँसम्म मलाई लाग्छ। अब जाउँ है त त्यतैतिर। अनि आन्टी लल्ला कस्तो राम्रो लाग्यो।
ठुलो त ठुलो, साह्रै ठुलो।
तपाईँ डराउने? ल जानु। ल।
भयो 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 भयो, हुन्छ हुन्छ।
घर जाने अब कता
त्यहाँबाट लाताले कहाँ खाँदैन, लाताले खाएर भाँच्यो। तपाईँ धेरै बाटो भएर हो क्या।
आज चाहिँ हामी काठमाडौँमा गाई गोठा लगाएको छौँ साथीहरू। यहाँ हेर्नु गाई, चिल्लो चिल्लो गाई, हाम्रो कति राम्रो गाई छ। आयो गाई त भर्खर निनी गर्दा, निनी भन्ने होइन आन्टी, निनी।
हो छिटै
यसलाई अझै अगाएन क्या आज।
भने अहिले फुका हो यो बेलुका भइसक्यो त्यो
चाहिँ फार्ममा प्रवेश गऱ्यौँ। ल यो चाहिँ फार्म हो। यहाँ चाहिँ यसरी के लाग्छ, यसलाई के भन्छ अरे, भटमास।
भटमास।
भटमास लगाइएको छ, तनेबोडी छ, मकै छ।
तने बढी।
अब दिउँसभरि चरिस, मिठो मिठो घाँस खाइस्, ल आइजाऊ, पानी खान जाउँ, तिर्खा लाग्यो होला। आइज टेर्दैन रहेछ। ओहो
लगेर बाँध्छ किलामा,
यसो पुच्छर बेटार्नुपर्ने क्या।
किला लगेर बाँध।
ल पानी खा, अब थकेर आउँछस्, घाँस खाइहाल्यो पेटभरि।
त्यसो भए अहिले त्यो हो, त्यो किलामा बाँध्दैन।
मेरो दिदी पनि आज बहिनी भेट्न आएको, घाँस काट्नु पर्यो। कस्तो लाग्यो घाँस काट्नु पर्दा?
ठिकै लाग्यो, सानो बच्चाको याद आयो।
ल यहाँ काठमाडौँ आएर एक मुठा घाँस पनि काट्नुभयो दिदीले, ल धन्यवाद
गाउँको याद आएन, घाँस काटेर हुर्किया मान्छे के।
है। अब भोलि पर्सि गाईले दुध दिएपछि चाहिँ अनि तपाईँलाई नि एक माना दिउँला, अहिले त दुध दिँदैन गाईले। अङ्कलको फार्ममा आएर गाईलाई घाँस पनि एक मुठा काटिया, भोलि पर्सि दुध खान आउनुपर्छ। अहिले चाहिँ घाँस मात्रै काट्या हो।
अहिले चाहिँ मुठ हुन्छ नि, अहिले चाहिँ मुठ थापेर
अहिले त्यो पनि ग्यासतिरै काम लाग्छ। फ्रेस भएर खायो। साथीहरू, हजुरहरूलाई चाहिँ म अङ्कलको फार्म भिजिट गराउँदैछु। आन्टी यो बोडीमा नि औषधि हाले हो? बोडीमा नि हालेको? म त खाइदिन्छु, केही हुन्न।
आज पानी आएन मान्छे।
त्यो बोडी पनि हाले हो,
नखानु नखानु भने पानी आएन, पानी अनि पानी आएन।
नखानु, बिहान मात्रै हाले पानी आएन।
यहाँ चाहिँ आज औषधि हालेछन् गाइज, मैले खान पाइनँ, खेर गयो मैले टिपेर बोडी।
यहाँ बुढी
यसरी फले काठ के बोडी भन्छ यसलाई, मकै बोडी यसरी झपक्कै फलिरहेछ। अनि दिदीलाई के कस्तो अनुभव भइरहेछ यहाँ आउँदाखेरि भन्नु त, तपाईँको राय सुनाउनु त यता फर्केर
बनाइराखेको छु कि गोर्खामा मैले माइतमा गएर बुढी टिपेकै याद आइरहेको।
है। यहाँ चाहिँ अब यो मकै खाने बेला हामी आउँछौँ, भर्खरै मकै फल्दैछ। अनि आज चाहिँ यो बोडी अब नखारे, अब मैले खाइनँ साथीहरू, यो टिप्नु मात्र भयो, नाश भयो। अब यो फ्याँक्दिएँ, अहिले खान नमिल्ने भयो, त्यही भएर।
खुर्सानी त बन्द राम्रो हुँदो रहेछ
अनि यहाँ अब आन्टीले यहाँ के के लाउनु भयो हेर्दै जाउँ है त हामी। खुर्सानी रोप्नु भएको यसरी ड्याङ बनाएर, अनि
किरा लगाएर कि करेला एउटा खानु नभए भने किरा लान अनि
बन्दा रोप्नु भएको यसरी, करेला पनि ए तर रोग लागेछ करेलालाई, करेला पनि रहेछ।
सब किरा लाग्यो।
आन्टी टिपेर फ्याँक्दै हुनुहुन्छ कुहिया भएर।
कति खेर गएको ल, यो खेर गएको त टिप्दिनु पर्छ नि भाउजू।
अनि यो पनि रह त उयो तरुल माया सङ्क्रान्ति खान, ल तरुल पनि रहेछ।
तरुल गाउँबाट मैले दिदीको एउटा खानु हुने छैन कि
ए यहाँ चाहिँ नभए चिज चाहिँ केही छैन साथीहरू। यहाँ यी भटमास रोप्नु भएको छ, मकै रोप्नु भएको छ, सब चिज छ, सब चिज। यो चाहिँ अब
हुँदा चाहिँ पानीले डुब्दैन कि।
यहाँतिर चाहिँ यस्तो छ। अनि यो भात खाने गाडी चाहिँ आज बसिरहेको छ दुइटै। यहाँको ड्राइभर दाईहरू गाउँ जानुभएको अरे खेती लाउनुलाई, त्यही भएर यो चाहिँ बसिरहेको रहेछ गाडी आज।
अनि यतातिर काँक्रो पनि छ साथीहरू, यसै लाउनु भएको छ। हजुरहरूलाई भिजिट गराउँदैछु, हेर्नु होला। भएन त गाउँ गएको अनुभव हजुरहरूलाई। ल हेर्नुहोस्, काँक्रो पनि छ यता, धनियाँ चाहिँ यस्तो भएछ। अनि काँक्रो फले गाइस, काँक्रो काँक्रो यतातिर त काँक्रै काँक्रो रहेछ। हेर्नु त, के गर्नु, औषधि हाल्नु भएछ, खाना मिलेन। अब अर्को काँक्रो अर्को दिन अब आउनु पर्यो। सबमा किरा लागेर छ अरे। यो चाहिँ सिलामको बोट हो, साथीहरूलाई थाहा छँदैछ होला। यस्तै छ यहाँको अवस्था। हाम्रो बोस यता हुनुहुन्छ, टक्क कसलाई फोन गरिरह हो, गर्लफ्रेन्डलाई त होइन नि अङ्कल?
हुनसक्छ,
लु आन्टी हेर्नु हेर्नु यहाँ के भन्दैछ नि यहाँ,
हुनसक्छ।
भन्नु त भन्नु
त्यस्तो तपाईँ।
मर्दको दुई चारवटा त भइहाल्छ नि, किन चिन्ता गऱ्यो भने?
ल ल सुन्नु गाइस, सुन्नु सुन्नु अङ्कल के भन्दै हुनुहुन्छ यहाँ, दुई चारवटा हुन्छ अरे। यस्तो मान्छे दुई चारवटाले हेर्ने अनुहार दारी जुङ्गा मुठार्दै अझै मक्क परे। दुई चारवटा बुढेसकालमा। एमएमएमएमले यतातिर हिँड्ने बेला चाहिँ थियो होला अङ्कलको, अहिले चाहिँ छैन। एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ यहाँ आएर। यहाँ भटमास नि फले होइन आन्टी, खोइ छन् त भटमास।
खुर्सानी पाकेर
त्यसरी फले
वाउ कति झपक्कै फलेको छ भटमास। हेरौँ भटमास यहाँभित्र लुकेर, ल हेर्नु, ल हेर्नु, वाउ ल हेर्नु भटमास।
यहाँ यसरी हेर्नु, फेदमा फल्छ नि, टुप्पोमा फल्छ, बाक्लो भएर हेर्ने,
ल भटमास चाहियो भने यता किन्न आउनु होला, म बेचिदिन्छु। आन्टीको बोडी पनि झुन्डिरहेको उतातिर।
बाक्लो भएर के
खुर्सानी सब यहाँ पानीले बिग्रियो।
खुर्सानी खुर्सानी सब बिग्रिसकेछ। यस्तो छ यहाँको इन्भाइरोमेन्ट।
कुलिसो काटेर सबै फाल्यो भने
हजुर
माथितिर चाहिँ यस्तो घना जङ्गल छ। यो हेरेर कसलाई लाग्छ क्या यो काठमाडौँ हो भनेर गाइज। हुन चाहिँ यो काठमाडौँ नै हो है, तर
के ल्याएको?
ल हेर्नुहोस् यहाँको इन्भाइरोमेन्ट। यो दुईवटा भात खानिदिने यो के चार पाङ्ग्रे चाहिँ यहीँ बसिरह।
हेलो, के ल्याएको भने?
यिनीहरूले चाहिँ अब पैसा दिएन, यिनीहरूले ड्राइभर दाईहरू खेतीपाती गर्न गए। आन्टी यहाँ यस्तो अवस्थामा हुनुहुन्छ।
जस्ता।
ठुलो मोटो छ कि सानो छ?
त्योहरू हाम्रो चाहिँ यहाँ लौका पनि रहेछ अङ्कलको बारीमा। मकै चाहिँ यति राम्रो छ। बाई बाई अङ्कल, बाई।
पहाडबाट चाहिँ यता पुग्नुभन्दा त बाई।
गयो अब घरतिर। ल अब चाहिँ हामी गाइज घरतिर फर्क्यौँ, अब काठमाडौँतिर लाग्यौँ गाउँबाट। अब हामी चाहिँ गाउँबाट काठमाडौँ लाग्दैछौँ। तपाईँलाई कस्तो लाग्यो दिदी घुम्न आउँदा आज? हामी अब गाउँबाट सहर लाग्नु लाग्यो नि त अब।
अनि खाना
यस्तो कि म चाहिँ अङ्कलको फार्मबाट उँभो लागेको, दिदी ऊ आऊ गाउँ जस्तो लाग्यो भन्दै भिडियो बनाउँदै कुद्दै हुनुहुन्छ। यहाँबाट चाहिँ देख्ने भ्यू अहिले साँझको ठ्याक्कै 7 बजेको भ्यू चाहिँ यस्तो छ यहाँको। कता हौ? पुरा गाउँबाट निस्किरहनु भएको त काठमाडौँतिर। के खाएको राति राति यस्तो यस्तो खानु मिठो खा। साथीहरू अब सहर आइपुग्यो, घरहरू देखेर थाहा पाइसक्नुभयो होला। म चाहिँ अब सहरमा छु यतिखेर चाहिँ। अनि कस्तो लाग्यो हजुरलाई गाउँको भिडियो? यानि कि काठमाडौँमा पनि गाउँको सम्झना बिर्सना भन्छ नि, अब त्यो सम्झाउने खालको भ्यू देखिहाल्नुभयो हजुरहरूले। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, take care.